मेरो जापानबाट कोरिया ट्राभल सम्बन्धी भिडियोमा धेरैजनाले सोध्नु भएको कमन क्वेसन्सहरू आज म एन्सर दिन गइरहेको छु। क्वेसन नम्बर 1, जापानबाट कोरियाको वर्किङ भिजा एप्लाई गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। कोरियाको टुरिस्ट भिजा जापानबाट एप्लाई गर्न मिल्छ, वर्किङ भिजा चाहिँ नेपालबाटै एप्लाई गर्नुपर्छ। क्वेसन नम्बर 2, टुरिस्ट भिजामा कोरिया गएर उतै बसेर भिजा चेन्ज गर्ने या उतै बसेर नफर्क्यो भने के हुन्छ? पहिलो कुरा, कोरियामा टुरिस्ट भिजामा गएर भिजा चेन्ज गर्न चाहिँ मिल्दैन। इलिगल बस्नुभयो भने चाहिँ सिरियस प्रब्लम हुन सक्छ। भिजा एप्लाई गर्दा तपाईँले दिएको जापानको एड्रेस र यदि ग्यारेन्टर राख्नु भएको छ भने त्यो व्यक्तिलाई पनि ठुलो समस्या पर्न सक्छ। त्यसैले इलिगल बस्ने, काम गर्ने, भिजाको मिसयुज गर्ने जस्ता कुराहरू चाहिँ नगर्नुहोला। क्वेसन नम्बर 3, कोरियाको टुरिस्ट भिजा चाहिँ कसले एप्लाई गर्न मिल्छ? लिगल्ली जापानमा कम्तीमा 2 वर्ष बसेको मान्छे जसले पनि एप्लाई गर्न मिल्छ। भिजा टाइप जुनसुकै भए पनि हुन्छ, स्टुडेन्ट, वर्किङ, एसएसडब्लु, डिपेन्डेन्ट सबै इलिजिबल हुन्छ। भिजा कसरी एप्लाई गर्ने, चाहिने डकुमेन्ट्सहरू, यी सबै बारेमा मैले एउटा नयाँ भिडियो बनाएको छु, त्यो हेर्नुहोला। Thank you for watching. See you tomorrow.